दिन 3, शैतान, भूतहरू र स्वर्गदूतहरू। भोक्याबुलरी।
भूतात्मा,
भूतात्मा,
स्वर्गदूत,
स्वर्गदूत,
दूत,
दूत,
देखा पर्नु,
देखा पर्नु,
इच्छा,
इच्छा,
नतिजा,
नतिजा,
विरोध गर्नु,
विरोध गर्नु,
दियाबलस,
दियाबलस,
सेना,
सेना,
साहस,
साहस,
सन्देश,
सन्देश,
अधीनमा राख्नु,
अधीनमा राख्नु,
खसालिनु,
खसालिनु,
प्रेरणा,
प्रेरणा,
सहायता।
सहायता। बाइबल पद। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। याकूब 4:7। टेक्स्ट।
क. शैतान। शैतानलाई नरक र अन्धकारको राजा भनिन्छ। त्यो कुनै समय परमेश्वरको दूत थियो। त्यसबेला उसको नाउँ लुसिफर थियो। उसले परमेश्वर बराबर हुने इच्छा गर्यो। त्यसैले परमेश्वरले उसलाई स्वर्गबाट नरक कुण्डमा फालिदिनुभयो। घमण्ड गर्नुको नतिजा उसले भोग्नु पर्यो। आज शैतानले मानिसलाई दिन सक्ने जति सबै दुःख दिन कोसिस गर्छ। यी बाइबलका पदहरू पढ्नुहोस्। लुकाको 10:18, प्रकाशको 12:9।
ख. भूतात्माहरू। भूतात्माहरू शैतानका सेना हुन्। शैतानले विभिन्न किसिमले मानिसलाई दुःख दिन्छ। कहिलेकाहीँ भूतात्माहरू पठाएर पनि दुःख दिन्छ। जब शैतान स्वर्गबाट तल खसालियो, तब उसँग अरू धेरै दूतहरू पनि खसालिए। भूतात्मा भनेका यिनै हुन्। यिनीहरू पनि मानिसहरूलाई आफ्नो शक्तिले दुःख दिने र सताउने गर्छन्। यी पदहरू हेर्नुहोस्, लुका 2:26-33 सम्म।
ग. स्वर्गदूतहरू। स्वर्गदूतहरू स्वर्गीय सेनाहरू हुन्। स्वर्गदूतहरूले मानिसहरू कहाँ परमेश्वरको सन्देश पुर्याउने काम गर्छन्। मानिसहरूलाई सहायता गर्ने काम पनि गर्छन्। स्वर्गदूतहरू स्वर्गमा बस्छन्। परमेश्वरको स्तुति प्रशंसा गर्ने काम पनि स्वर्गदूतले गर्छन्। बेला बेलामा स्वर्गदूतहरू मानिस कहाँ देखा पर्छन् र साहस शान्ति दिन्छन्। यी पदहरू पनि पढ्नुहोस्। लुकाको 2:13 र हिब्रूको 13:2।